Hello guys, नमस्ते। Welcome back to my another new vlog. आज हामी सपरिवार रमाइलो घुमघामका लागि बाहिर निस्किएका छौँ। ल आउनुहोस्, घुमाउँ है त हामीसँगै।
आफ्नो घरको वरिपरि यसो नजरा मार्न हिँड्दैछौँ। अहिले चाहिँ जापानमा गर्मी एकदम बढ्दो छ, त्यही भएर गर्मीको मौसममा बाहिर निस्किनै नसकिने। हिजो र आजको दिन चाहिँ हल्का शीतलो भएको भएर बाहिर निस्किन चाहिँ केही हदसम्म सकिने अवस्था छ।
राम्रो सनसेटको टाइममा यी।
अहिले हजुरहरूले भिडियोमा देखिरहनु भएको यो दृश्य चाहिँ जापानमा फोहोर फाल्ने ठाउँ हो। यहाँ फोहोरलाई राम्रोसँग छुट्याएर व्यवस्थापन गरिन्छ। जल्ने नजल्ने प्लास्टिक बोतल र क्यान जस्ता फोहोर अलग अलग राख्ने नियम हुन्छ। जापानको सफाई र फोहोर व्यवस्थापन प्रणाली साँच्चै तारिफ गर्न लायकको छ।
यो सुनसान बाटोमा बच्चासँग वाकिङ गर्नको मजा पनि छुट्टै हुन्छ र एक्सर्साइज पनि हुन्छ थोरै।
Oh yes.
त्यही भएर हामी यसो बाहिर निस्केका छौँ आज। हाम्रो घर नजिकै चाहिँ ठुलो स्कुल छ। सायद अब हामी अझै 3-4 वर्ष यहाँ बस्यौँ भने चाहिँ सानो चाहिँ यही स्कुल आउँछौँ पढ्नलाई। यो चाहिँ स्कुल हो, यो हजुर देख्न सक्नुहुन्छ अगाडि यो ब्राउन कलरको। अनि यो साइडको चाहिँ यो पनि स्कुल हो, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ स्पेसल बच्चाहरूको लागि पढाउने स्कुल चाहिँ यो भयो। अनि नर्मल बच्चाहरूको लागि पढ्ने स्कुल चाहिँ यो भयो। ठुलो छ स्कुल छ। यहाँ चाहिँ सानो खोला छ क्या यहाँ। अहिले अब यो असार साउनको मौसममा जापानमा पनि नेपालमा जस्तै धान रोप्ने बेला भयो नि त, अनि त्यही भएर अनि अहिले चाहिँ हल्का फुल्का पानी बगिरहेछ। अब हामी चाहिँ लाग्छौँ यतातिर लेफ्ट साइडतिर। यो चाहिँ स्कुल हो, बच्चाहरूको पढ्ने स्कुल। 1 क्लासदेखि मेबी 8 क्लाससम्म चाहिँ यहीँ पढाइ हुन्छ है बुढो? कति क्लाससम्म पढाइ हुन्छ यहाँ थाहा छैन? ए 1देखि 6 हो कि 8 हो? 5 हो र होइन होला कि 6 हो कि 8 क्लाससम्म हुन्छ। त्यसपछि चाहिँ आफैले सब्जेक्ट चुज गरेर अनि त्यही अनुसारको स्कुल जानुपर्छ। फेरि खुसी हुँदै खेलिरहेछिन्, तर अहिले चाहिँ अलिक गाडी आएन कि अलिक डर लाग्ने कि फेरि। यस्तो गरिराख्न दिन पनि हुन्न क्या फेरि, त्यो आफू एक्लै भएको बेलामा सम्हाल्नै सकिन्न यसलाई त फेरि। कम गाह्रो छ यो बच्चा, हेर्दाखेरि मात्रै एउटा बच्चा भन्ने हो, यस्तो गर्न हुँदो रहेछ भन्ने हुन्छ उसलाई पनि। अनि यहाँबाट चाहिँ एन्ट्रान्स गेट यहाँ भयो स्कुलको। अनि यो चाहिँ जापानको स्कुल, यो चाहिँ प्ले ग्राउन्ड भयो यता। प्ले ग्राउन्ड पनि ठुलो हुन्छ। लगभग जापानमा सबै स्कुलहरू एउटै टाइपको हुन्छ, कलरदेखि लिएर प्ले ग्राउन्डदेखि लिएर जुन त्यो स्कुलको सेप एन्ड साइज कलर सबै सेम हुन्छ जहाँको पनि। हामी जुन ठाउँमा गयौँ पनि सेम नै देखिन्छ के जुन स्कुल पनि। यो चाहिँ सरकारी स्कुल हो यो।
ठुलो छ, सबै यस्तै हुन्छ, जताको गए पनि ठ्याक्कै यस्तै हुन्छ। र शनिबार र आइतबारको दिन चाहिँ बच्चाहरूको गेम प्रोग्रामहरू पनि हुन्छ। अहिले चाहिँ हामी रातिको टाइममा आएको भएको भएर चाहिँ अहिले चाहिँ कोही छैन। यदि हामी मर्निङ टाइममा शनिबार र आइतबारको दिन पनि बच्चाहरू यहाँ खेलिरहेका हुन्छन् बिहानको टाइममा। यो चाहिँ फेरि जापान सरकारले प्रोभाइड गर्ने सरकारी घरहरू, दान्ची भन्छ जापानिज भाषामा। यो चाहिँ दान्ची हो। यसको लागि चाहिँ सरकारले कम स्यालेरी भएका निम्न वर्गका मान्छेहरूलाई प्रोभाइड गर्ने सुविधा भनौँ न। यो चाहिँ हामीले सिटी अफिसबाट एप्लाई गर्नुपर्छ यो यस्तो घरको लागि चाहिँ। अब स्यालेरी अनुसारले पैसा काट्छ यसको चाहिँ। अब अलि धेरै नै स्यालेरी छ भने त्यही अनुसारले भाडा काट्छ, यदि कम स्यालेरी छ भने त्यही अनुसारले कमै भाडा काट्छ। त्यस्तो रुल्स हुन्छ यहाँको जापानको गभर्मेन्ट हाउसको चाहिँ। यो यतापट्टिको पनि यो पनि गभर्मेन्ट हाउस भयो, यतापट्टि नि गभर्मेन्ट हाउस भयो। गभर्मेन्ट हाउस भए पनि यस्तो राम्रो हुन्छ, सफा हुन्छ, एकदम कलर लगाएर चिटिक्क पारेको हुने कि है। यहाँको चाहिँ जे कुराहरू पनि के बिल्डिङहरूदेखि लिएर अब प्राइभेट कुरा, गभर्मेन्टले प्रोभाइड गर्ने कुराहरू जे पनि छन् ती कुराहरूमा चाहिँ प्राइभेट र गभर्मेन्टको चाहिँ भनेर त्यो राम्रो नराम्रो भन्ने नै नहुने के, सबै राम्रो हुने क्या, सबै फेसिलिटीहरूदेखि लिएर सबै। यदि गभर्मेन्टको छ भने पनि एकदम त्यसमा चाहिँ सफादेखि सुविधादेखि सबै कुरा एभाइलेबल हुन्छ। ठुलो छ यो, उतैसम्म छ यो गभर्मेन्ट हाउस जापानको। जापानले प्रोभाइड गर्ने निम्न वर्गका फ्यामिलीहरूलाई प्रोभाइड गर्ने अपार्टमेन्टहरू, घर रेन्टमा बस्न सकिन्छ। यसमा चाहिँ सबै फेसिलिटी हुन्छ यसमा। ल अब लागौँ है त अगाडि। अघि मैले भनेको थिएँ नि, जापानमा पनि नेपालमा जस्तै असार साउनको टाइममा धान रोप्ने बेला चाहिँ एउटै एउटै हुन्छ भनेर। ल हेर्नुहोस्, यो धान बारी, धान रोपेछ यहाँ। ऊ त्यो पनि स्कुल हो, त्यो पनि स्कुल हो। सरकारी बिल्डिङ भए पनि कस्तो राम्रो छ के हो। ल यहाँ देख्न सक्नुहुन्छ कर्कलो। अब हामीलाई यस्तो कर्कलो खानु मन लाग्छ, के गर्ने, आकाशको फल खै के भन्छ हो, त्यही हो। यो चाहिँ हाम्रो लागि चाहिँ यस्तो राम्रो छ। अब यो न किनेर दिन्छन् यिनीहरूले, न बजारमा किनेर ल्याउन मिल्छ। हेर्ने चित्त बुझाउने है बुढो।
हजुर।
आज चाहिँ हाम्रो छुट्टीको दिन, आइतबारको दिन। अनि हामी चाहिँ आज हल्का शीतलो छ बाहिर पनि। जापानमा त अहिले गर्मी चलिरहेछ, गर्मी बढिरहेछ, त्यो त सबैलाई थाहा भएकै कुरा हो होइन। अनि आज चाहिँ अलिक शीतल भएको कारणले चाहिँ आज हामी सपरिवार यसो बाहिर निस्क्यौँ, कति घरमा बस्ने भनेर। आज हामी खासै कतै बाहिर पनि निस्केको थिएनौँ।
यताबाट जाने?
अनि त्यही भएको भएर जता यताबाट गयो नि, तर यताको बाटोमा धेरै गाडी आउँछ होला के।
भेटिन्छ क्या।
अनि त्यही भएको भएर अनि आज हामी बाहिर निस्केको। तिमीलाई कस्तो लागेको छ बुढो?
मलाई एकदम रमाइलो लागेको छ।
यसरी भन्नाले अब हामीले त धेरै कुराहरू फेस गरेछौँ नि त जापानमा। एज अ स्टुडेन्ट पनि बसेछौँ, अब एज अ वर्कर पनि बस्यौँ होइन। अनि जस्तै हामी दुईजना कपाल मात्र भएर पनि बस्यौँ र अब छोरी पाएर एज अ प्यारेन्ट्स भएर पनि अब त्यो पनि अब हामी त्यो कर्तव्य आफ्नो गरिरहेछौँ। अब कुन चाहिँ एकदम त्यो राम्रो कुन लाग्छ तिमीलाई चाहिँ?
फ्यामिलीसँग बस्नु अब पहिला त राम्रो नै हो होइन, स्टुडेन्ट लाइफ भन्दा धेरै रमाइलो राम्रो छ नि त। काम गऱ्यो, 2 दिन बिदा हुन्छ, फ्यामिलीलाई टाइम दियो होइन। स्टुडेन्ट लाइफ त एकदम स्ट्रगल हो नि त, पढ्न पर्यो, गएको जान पर्यो।
पुतली जस्ती छिन् छोरी, छोरीले गर्दाखेरि पनि बाहिर निस्किराख्न पर्छ, अल्छी मानेर नि भएन, अल्छी मान्नै पाइँदैन। प्यारेन्ट्स भएपछि बच्चाको लागि जे पनि गर्नुपर्छ, त्यही हो। सोचेन गाडी आएको छ है। ल एकछिन हिँडेपछि मेरो छोरीको ताल त्यही भयो। अब फेरि मलाई काखामा बोक भन्छन् है। है एकछिन हिँडेपछि तिमीलाई थकै लाग्छ है, हो कि होइन है? थकै लाग्छ नि है, मलाई एकैछिन हिँडेपछि थकै लाग्छ, अनि यसरी बोकेर हिँड्न पर्छ।
हामीसँग अन्तिमसम्म यात्रा गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो परिवारसँग यस्तै रमाइला यात्रा र दैनिक जीवनका भिडियोहरू हेर्न च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोस् है त। अर्को रमाइलो घुमघाम र नयाँ अनुभव लिएर चाँडै नै फर्किनेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। Bye bye.